समादरणीय दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सम्झनामा रबिन्द्र अधिकारी। आज रबिन्द्र अधिकारी हामीमाझ हुनुहुन्न, तर उहाँले गरेका कामहरू र उहाँका सपनाहरू अझै पनि जीवित छन्, ताजा छन् र उहाँका अठोटहरू अझै पनि अमर छन् र उहाँको then र रबिन्द्र अधिकारीको सम्झना हाम्रो दिल र दिमागमा सधैँ अमर रहनेछ। म तिमीलाई सम्झन्छु रबिन्द्र, दाई कार छ है भनेर 45% छुट माग्दा म तिमीलाई सम्झन्छु। यातायातको सिन्डिकेट हटेर स्वतन्त्र बस चढ्दा म तिमीलाई सम्झन्छु। युरोपियन युनियनले नेपाली आकाशलाई कालो सूचीबाट हटाउँदा म तिमीलाई सम्झन्छु। भोलि पोखराबाट पूर्व पश्चिम युरोप उड्दा म तिमीलाई सम्झन्छु। जानकी मन्दिर विश्व सम्पदा सूचीमा अटाउँदा म तिमीलाई सम्झन्छु। नेपाली संस्कृति र परम्पराले फड्को मार्दा म तिमीलाई सम्झन्छु। वाइट बडीमा मुछियौ तिमी, तर भन्यौ पुष्टि होस् राजनीति छोडिदिन्छु। भिजिट नेपाल 2020 मा सबैले साथ दिउँ भन्दै देश 20 लाख पर्यटकले भरिदिन्छु। निजगढको विमानस्थलबाट भित्रिने पर्यटकको हँसिलो मुहारमा तिमी याद आउनेछौ। काठमाडौँ लुम्बिनी पोखरा फास्ट ट्र्याकको बेला बेलामा घुम्तीहरूमा सधैँ सधैँ तिमी याद आउनेछौ। पोखराको विमानस्थल देखेर दङ्ग पर्दै हाँसिरहेको माछापुच्छ्रेको निधारमा टल्कदै तिमी याद आउनेछौ। ललित कलामा मिथिला चित्रकला पढाइ भइरहँदा ती अलौकिक कलाहरूमा झल्कदै तिमी याद आउनेछौ। कृषिमा पर्यटन मिसाई खम्बारमा धान गहुँ निफनिरहँदा नाङ्लोहरूमा तिमी याद आउनेछौ। मार्फाका स्याउका गुलियोहरूमा तिमी याद आउनेछौ। होमस्टेमा स्वागतका लागि साँधिएका गुन्द्रुक र सिन्कीको चुकमा तिमी याद आउनेछौ। गन्तव्य सहितको गन्तव्यमा देशको पूर्वाधारले फड्को मार्दा तिमीले अभिष्ट राखे जस्तै जीडीपी, रोजगार, आयनमा पर्यटन पहिलो हुँदा दङ्ग अङ्कगणितमा तिमी याद आउनेछौ। रवि हौ तिमी, तिमी अस्ताउने छैनौ। सूर्य चन्द्र अङ्कित ध्वजा गर्वले फरफराइरहँदा सदैव तिमी याद आउनेछौ। श्रद्धाञ्जली कमरेड, हार्दिक श्रद्धाञ्जली। समादरणीय दर्शकवृन्द, युवा नेता तथा पर्यटन मन्त्री रबिन्द्र अधिकारीको निधनले सारा देश नै स्तब्ध भएको छ। सामाजिक सञ्जालहरू सबै उनको फोटो र श्रद्धाञ्जलीका शब्दले भरिएका छन्। तिनै लोकप्रिय नेता रबिन्द्र अधिकारीको जीवनका उतार चढावलाई हामीले समेट्ने प्रयास गरेका छौँ। प्रस्तुत छ स्वर्गीय रबिन्द्र अधिकारीको जीवनी। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका नेकपाका प्रतिभाशाली अनि प्रभावशाली युवा नेता तथा कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद रबिन्द्र अधिकारी पर्यटन मन्त्रीको रूपमा वर्तमान सरकारमा जिम्मेवारी पाएका थिए। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सबै देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय अनि साझा नेता थिए। यसअघि देशमा भएको विभिन्न सर्वेक्षणमा 10 उत्कृष्ट सभासद चयन अनलाइन भोटिङबाट पनि रबिन्द्र अधिकारी उत्कृष्ट सभासदका रूपमा चुनिएका थिए। उनलाई विगतमा गण्डकी प्रदेशको नेकपाको मुख्यमन्त्रीको उम्मेदवारीको रूपमा हेरिएको थियो। राजनीतिक विश्लेषकहरूले उनलाई नेकपाको भविष्यको पार्टी अध्यक्ष र नेपालको प्रधानमन्त्री हुन सक्ने प्रबल सम्भावना रहेको क्षमता भएको नेताको रूपमा हेरेका थिए। तर पछिल्लो समय भएको वाइट बडी भ्रष्टाचार काण्डमा भने उनको नाम जोडिँदा केही प्रतिष्ठा खस्किएको थियो। बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको तत्कालीन भरतपोखरी गाविस 9 जामुना बोटमा जन्मिएका रबिन्द्र अधिकारी विद्यार्थी राजनीतिमा चर्चित अधिकारी र भट्टराईको विद्यार्थी बीचकै प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा बदलेका थिए। विद्यार्थी समयमा चर्चित नेताको रूपमा रहेकी विद्या अहिले भने त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा छन्। उनीहरूका दुई छोराहरू छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन गरेका अधिकारी विभिन्न क्याम्पसमा अतिथि प्राध्यापकको रूपमा अध्यापन गर्दथे। एसियाली विद्यार्थी सङ्गठन, विश्व प्रजातान्त्रिक युवा सङ्घ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी सङ्गठनमा संलग्न भएर भूमिका निर्वाह गरेका अधिकारी विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएका थिए। राजनीतिमा सङ्गठित हुँदा उनी सिर्फ 12 वर्षका थिए। 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अनेरासोबिउका सबैभन्दा कान्छा सदस्य थिए। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरासोबिउ, रेडक्रस र क्लबहरूमा संलग्न थिए। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाइस्कुली जीवनमा विद्यालयका जेहनदार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए। हजारौं दर्शकको बीचमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गरेका थिए। उहाँको विद्यार्थी राजनीतिक यात्रा यस प्रकार छ। 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनीतिक गतिविधिमा सक्रिय। 2044 सालमा अनेरासोबिउ पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष। 2045 सालमा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन। 2045 सालमा सोबिउ पृथ्वीनारायण क्याम्पस सदस्य। 2045 सालमै अनेरासोबिउ कास्की जिल्ला कमिटी अध्यक्ष। 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासोबिउ केन्द्रीय सदस्य। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सोबिउ सभापति निर्वाचित। 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबिउ सभापति निर्वाचित। 2053 सालमै सोबिउ काउन्सिल नेपालका संयोजक निर्वाचित। 2056 सालमा अनेरासोबिउका केन्द्रीय अध्यक्ष। अब लागौं स्वर्गीय रबिन्द्र अधिकारीको विद्यार्थी जीवन, आन्दोलन र जेल। आजको आवश्यकता संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ 2046को जनआन्दोलनमा क्रियाशील रबिन्द्र अधिकारी पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताएका थिए। 2046 सालको आन्दोलनको केन्द्र पोखरा थियो। त्यतिबेला उनी क्याम्पस, जिल्ला र संयुक्त आन्दोलन परिचालन कमिटिका हैसियतले सफल नेतृत्व गरेका थिए। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्ता शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन गरे। कलेज भवन निर्माण, क्याम्पस गेट, बाटो निर्माण, शैक्षिक वातावरण, पुस्तकालय, रचनात्मक क्रियाकलाप, शैक्षिक गुणस्तर सुधार, क्याम्पसमा विद्यार्थीको पोसाक लगायतका कुराहरूमा ठूलो सुधार र परिवर्तन भयो। त्रिवीका सोभियु सभापति हुँदा पुस्तकालय, शैक्षिक वातावरण, शैक्षिक गुणस्तर, खेल मैदान निर्माण, प्रवेश परीक्षा, वरिष्ठ प्राध्यापकहरूको सम्मान जस्ता रचनात्मक कार्यक्रम सञ्चालन गरेर लोकप्रिय कमाउनुभएका अधिकारीले विश्वविद्यालयमा निरन्तर प्राज्ञिक बहस सञ्चालन गर्थे। अर्थशास्त्र विभागका प्राध्यापक टीपी चौधरीलाई वरिष्ठ प्राध्यापकको उपाधि उनकै पालामा सम्भव भएको थियो। शिक्षामा भएको निजीकरण र व्यापारीकरण, प्रविधि शिक्षाको विकास, सबैका लागि गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र राष्ट्रियताको पहरेदारी, कालोपानी मार्च, सीमा सुरक्षा अभियान, नेपाली भूभाग डुबाउने लक्ष्मणपुर बाँधको विरोध तथा शाहजादा पारस शाहको ज्यादती विरुद्ध आन्दोलन, हत्यारा बस्ने दरबारमा होइन जेलखानामा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने, यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा उनको नाम नमेटिने गरी लेखिएको छ। 2046 सालदेखि राजनीतिमा विशेष सक्रिय, पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण 2046 सालमा जेल जीवन, प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासत। विगतमा एमाले कास्की जिल्ला कमिटिका सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटिका सचिव, विगतमा एमाले कास्की जिल्ला कमिटिका अध्यक्षमा निर्वाचित, संविधान सभा 2064 को सभासद, 2070 सालको संविधान सभा सदस्य, रूपान्तरित व्यवस्थापिका संसदको सदस्य, व्यवस्थापिका संसदको विकास समितिको सभापति। हाल पर्यटन मन्त्री हुनुहुन्थ्यो रबिन्द्र अधिकारी। राजनीति र विकास एक अर्काका अन्तर सम्बन्धित हुन् भन्ने ठान्ने रबिन्द्र अधिकारी संविधान सभा र संसदमा रहँदा कास्की जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेले। पोखराको पर्यटन विकास, ग्रामीण बाटो, फेवा, बेगनास, रूपा लगायत ताल तलैयाको संरक्षण, सरसफाई, पोखरा फराकिलो बनाउने पुलहरू निर्माण गर्ने, पोखरा विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयको निर्माण, पोखराको खानेपानी, क्लबहरू, खेलकुदको क्षेत्रमा पनि उल्लेखनीय भूमिका खेलेका छन्। पोखरालाई विश्वकै उत्कृष्ट सहर बनाउने अभिष्ट बोकेका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, चक्रपथ Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाव सिर्जना गर्ने काम गर्ने महत्त्वपूर्ण भूमिका खेलेका थिए रबिन्द्र अधिकारी। अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटाली, श्रीलङ्का, रुस, क्युबा, पाराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका देशहरू उनले भ्रमण गरेका थिए। समादरणीय दर्शकवृन्द, सबैका प्यारा, प्रिय अनि प्रभावशाली नेता स्वर्गीय रबिन्द्र अधिकारीको आत्माले चिर शान्ति पाओस्। साथै उहाँको सम्पूर्ण परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ।